World Mission Society of God. यसको चाहिँ अब अर्को दाबी, यसको अर्को के पनि छ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट यो संसारमा फेरि आइसक्नुभयो, उहाँको दोस्रो आगमन भइसक्यो भन्ने चाहिँ के छ, उनीहरूको दाबी छ। र मैले अस्ति भन्दै थिएँ, यसका संस्थापक आङ साङ होङ जुन व्यक्तिले अब हुन त उसले अब म ख्रिस्ट हो भनेर दाबी त गरेको थिएन, तर ऊ मरेपछि चाहिँ उसका अनुयायीहरूले, उसलाई पछ्याउनेहरू, उसको त्यो जुन समूहमा हुनेहरूले चाहिँ त्यो आफ्नो शिक्षालाई सुधार गर्नको लागि, उसको झुटो भविष्यवाणी ढाकछोप गर्नको लागि चाहिँ के गरे, अब उहाँ नै येशू ख्रिस्टको दोस्रो आगमनको रूप उहाँ नै हो, उहाँ नै हो दोस्रो आगमनमा आउने येशू उहाँ नै हो, आङ साङ होङ नै हो भनेर चाहिँ उनीहरूको दाबी चाहिँ यो छ। येशू ख्रिस्टको दोस्रो आगमन चाहिँ भइसक्यो भन्ने चाहिँ के छ, उनीहरूको यस्तो खाले शिक्षा छ है। र उनीहरूले के दाबी गर्छन्, यो चाहिँ दोस्रो आगमन चाहिँ एकदम गोप्य रूपमा भयो भन्ने उनीहरूको दाबी छ, तर बाइबलले हामीलाई त्यस्तो दाबी गर्दैन। र उनीहरूले येशू ख्रिस्टको दोस्रो आगमन भयो त्यो चाहिँ आङ साङ होङै हो भनेर कसरी उनीहरूले दाबी गर्छन् त भन्दाखेरि अब त्यहाँ केही न केही आधार त हुनुपर्छ। यतिको हावातालमा उनीहरूले आङ साङ होङ हो भनेको त होइन होला, त्यहाँ अब केही न केही उनीहरूले एउटा आधार लिएर के गरेका छन्, त्यस कुरालाई चाहिँ दाबी गरेका छन्। र त्यो उनीहरूको दाबी चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ मत्ती 24:27 पदबाट आउँदो रहेछ उनीहरूको दाबी। यहाँ यसरी लेखिएको छ, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यस्तै हुनेछ भनेको छ। हेर्नुहोस्, अब यहाँ के भनेको छ, बिजुली कहाँबाट चम्कन्छ अरे? पूर्वबाट अनि पश्चिमसम्मै चम्कन्छ भनेको छ। अनि मानिसको पुत्रको आगमन पनि त्यस्तै हुन्छ भनेको छ। अब यहाँ उनीहरूको व्याख्या, उनीहरूको दाबी यो पद अनुसार चाहिँ कसरी आङ साङ होङ हुन् भन्दाखेरि चाहिँ अब किनभने अब साउथ कोरिया, यो दक्षिण कोरिया चाहिँ हाम्रो चाहिँ यो इजरायलबाट चाहिँ कतातिर पर्छ भन्दाखेरि पूर्वतिर पर्छ है। त्यस कारणले चाहिँ अब ऊ चाहिँ दक्षिण कोरियाको व्यक्ति भयो, यो पूर्वबाट आउने व्यक्ति भनेर चाहिँ उसलाई चाहिँ के गरे यस्तो प्रकारले उनीहरूले व्याख्या गर्दो रहेछ है। किनभने अब दक्षिण कोरिया चाहिँ हाम्रो कहाँ पर्दो रहेछ भन्दाखेरि इजरायलबाट कता पर्छ, पूर्वतिर पर्छ। अब यो भविष्यवाणी अनुसार चाहिँ अब पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ भन्ने चाहिँ अब यो उनीहरूको हुन त यो व्याख्या एकदमै बकवास व्याख्या छ है हुन त, किनभने यसको सन्दर्भ त अर्कै छ। तर पनि उनीहरूले चाहिँ यस्तो प्रकारले अब पूर्वबाट मानिसको पुत्रको आगमन कस्तो हुन्छ भने पूर्वदेखि पश्चिमसम्म ज्योति चम्के जस्तै यसरी चम्किन्छ भनेर चाहिँ अब त्यो पूर्व भन्ने शब्द लिएर उनीहरूले चाहिँ के गर्दो रहेछन्, यो त्यहीँबाट आउने व्यक्ति त्यो चाहिँ दक्षिण कोरियाको आङ साङ होङ हो भनेर चाहिँ उनीहरूले के गर्दो रहेछन्, यस्तो प्रकारको दाबी चाहिँ उनीहरूले गर्दो रहेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने उनी चाहिँ पूर्वबाट, उनी पूर्वका व्यक्ति हुन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब सन्दर्भ हेर्ने हो भने हो, मत्ती 24 अध्यायको सन्दर्भ के छ, दोस्रो आगमनको सन्दर्भ हो। उहाँका चेलाहरूले भने अन्त्यको दिनमा के के हुन्छ, तपाईँको आगमन कसरी हुन्छ भनेर सोद्धाखेरि चाहिँ प्रभुले यही कुराहरू भन्नुभयो। अनि यसको सन्दर्भ पनि के छ, दोस्रो आगमनकै सन्दर्भ छ। तर वास्तवमा के यहाँ उनीहरूले गरेको व्याख्या वास्तवमा त्यही नै हो त, पूर्वबाटै आउने व्यक्ति हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ यो पदलाई राम्रोसँग हेर्ने हो भने चाहिँ त्यताबाट आउने व्यक्तिको कुरा गरेको होइन, उनी कहाँबाट आउँछन् भन्ने कुरा गरेको छैन कि, तर उनी आउँदा कस्तो प्रकारको चाहिँ उसको आगमन हुन्छ भन्ने कुरा चाहिँ के गरिरहेछ, यसले व्याख्या गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। किन भन्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै 23देखि 27सम्म तपाईँले पढ्नुभयो भने त्यही माथिबाटै 23 होइन 30बाट है त, तपाईँले 30देखि 31सम्म पढ्नुभयो भने यसो लेखेको छ, अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई सामर्थ र ठुला महिमासित आकाशका बादलहरूमा आइरहेका देख्नेछन् भनेको छ। हेर्नुहोस्, अब यहाँ भनेको छ, अनि 31मा चाहिँ अब तुरैको स्वर ठुलो आवाजमा उनीहरूले आफ्नो दूतलाई पठाउनेछन्, चारै दिशाबाट आफ्नो मानिसहरूलाई भेला गर्नेछन् भनेर चाहिँ यहाँ भनेको छ है त 31 पदमा चाहिँ। अब तपाईँले हेर्नुभयो भने उनीहरूको दाबी सबभन्दा पहिलो यहीँ नै के हुन्छ, एकदमै झुटो ठहरिन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले के भनेका छन्, दोस्रो आगमन गोप्य रूपले भयो भनेका छन्। तर यहाँ 30 पदमा फेरि के भनेको छ, मानिसको पुत्रको आगमन चाहिँ यस्तो चिन्ह देखा पर्नेछ अरे, सबै पृथ्वीका सबै कुलहरूले के गर्नेछन्, त्यति बेला विलाप गर्नेछन्। अनि तिनीहरूले मानिसका पुत्रलाई सामर्थ्य र ठुलो महिमासित आकाशका बादलहरूमा आइरहेका देख्ने छन् भनेको छ। यो गोप्य रहेछ त, सारा संसारका मान्छेले के गर्नेछन्, उहाँलाई दोस्रो आगमनमा उहाँ महिमामा आउँदाखेरि चाहिँ उहाँलाई देख्ने छन् भन्ने कुरा यहाँ सबभन्दा पहिलो उनीहरूको गोप्य आगमनलाई यसले झुटो ठहराइदिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यही मत्ती 24 अध्यायमै तपाईँले हेर्नुभयो भने 4 र 5 पदमा अब प्रभु येशू ख्रीष्टले अब यस्तै आङ साङ होङ जस्तै मान्छे एक दिन म ख्रिस्ट हो भन्दै आउँछन् भन्ने कुरा चाहिँ प्रभुलाई थाहा थियो, यस्ता खाले शिक्षाहरू आउँछन् भन्ने कुरा। त्यस कारणले प्रभु येशूले पहिल्यै होसियारी गराउनु भयो नि त सबैजनालाई। हेर्नुहोस् त्यहाँ लेखेको छ मत्ती 24:4-5 मा, अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन् भनेको छ। हेर्नुहोस्, अब यो झुटो शिक्षा पनि यस्तै खाले झुटो शिक्षा हो। यो झुटो शिक्षाले धेरै व्यक्तिहरूलाई धोका दिइसकेको छ, धेरै व्यक्तिहरूलाई चाहिँ नरकको बाटोमा यिनीहरूले तानेर लैसकेको छ। र यिनीहरूको दाबी के छ भन्दाखेरि चाहिँ आङ साङ होङ नै येशू ख्रिस्ट हुन् भन्ने चाहिँ यिनीहरूको के छ, दाबी छ। 23 देखि 27 पदमा पनि त्यहाँ पनि लेखेको छ। हेर्नुहोस् यहाँ भनेको छ 23 देखि, हेर्नुहोस् अब येशूको आगमनको बेलामा अन्तिम दिनहरूमा कस्ता कुरा भन्नेछन् मान्छेहरूले। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई नै बहकाउनेछन्। हेर मैले तिमीहरूलाई पहिले नै भनिदिएको छु, यसकारण तिमीहरूलाई तिनीहरूले हेर उनी उजाड स्थानमा छन् भन्यो भने तिमीहरू निस्केर नजाऊ, हेर उनी भित्र कोठाहरूमा छन् भन्यो भने विश्वास नगर, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ भनेको छ। आमेन। हेर्नुहोस् बल्ल यसको सन्दर्भ हामीले यहाँ बुझ्यौँ नि त। ऊ त्यहाँ गुप्त कोठामा छन् येशू, ल आऊ त भनेर पनि त्यहाँ के नगर, विश्वास नगर भनेको छ। ऊ येशू चाहिँ त्यहाँ छन् भन्दा विश्वास नगर भनेको छ, किनभने यो गुप्त रूपमा हुने आगमन हुँदै होइन। हेर्नुहोस् त्यही भनेको छ, कसैले ख्रिस्ट यहाँ छन् हाम्रो चर्चमा छन् भन्यो भने तपाईँले विश्वास नगर्नुहोस् है। ए पवित्र आत्मा बोल्नुभयो या त येशू ख्रिस्ट बोल्नुभयो हाम्रो चर्चमा भने विश्वास नगर्नुहोस् तपाईँहरूले चाहिँ, किनभने यहाँ भनेको छ धेरै झुटा ख्रिस्टहरू झुटा भविष्यवक्ताहरू 24 पदमा खडा हुनेछन्, ठुल्ठुला चिन्ह चमत्कार देखाउनेछन्, मरेकै मान्छेलाई उठायो भने पनि विश्वास नगर्नुहोस् तपाईँले चाहिँ है। किनभने चाहिँ यस्ताहरू चाहिँ भ्रमाउनेहरू। यहाँ के भनेको छ, सम्भव भए त तिनीहरूले चुनेकाहरूलाई पनि के गर्नेछन्, बहकाएर लानेछन् भनेको छ, बहकाउनेछ। यति साह्रो भ्रमात्मक आत्मा भएका व्यक्तिहरू हुनेछन् यिनीहरू चाहिँ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यस कारणले यो कुनै प्रकारले पनि के होइन, एउटा गोप्य आगमन होइन। यस्तो प्रकारका शिक्षाहरू, यस्तो प्रकारको झुटो आगमनको दाबी गर्नेहरूको बारेमा येशूले पहिले हामीलाई के गरिसक्नु भएको छ, सचेत गराइसक्नु भएको छ। र यो शिक्षाले चाहिँ के गर्छन् भन्दाखेरि बाइबलबाट पूर्व भन्ने शब्द खोजी खोजी सबै जुनसुकै भविष्यवाणीमा पूर्व लेखाएको छ, यो सबै भविष्यवाणी आङ साङ होङ हो भनेर लगाइदिन्छ। यतिसम्म चाहिँ यति बकवास यो चाहिँ खालको बाइबलको व्याख्या यिनीहरूले गर्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यो एकदमै मूर्ख तर्क छ, बाइबललाई यस्तो प्रकारले हामीले व्याख्या गर्न मिल्दैन। त्यसो पूर्वबाट भन्ने हो भने त त्यसो भने त अब हाम्रो नेपाल पनि पूर्वै पर्छ होइन, जे पनि त्यहीँ लागु गर्दै भइहाल्यो नि त होइन। त्यस्तो प्रकारले चाहिँ के गर्नु मिल्दैन, हामीले बाइबललाई व्याख्या गर्न मिल्दैन। र अब हामीले बुझ्यौँ नि यहाँ अब यो आगमन गोप्य होइन भन्ने चाहिँ हामीले बुझ्यौँ। र अब उसको व्यक्तित्व हेर्दाखेरि पनि अब उनी चाहिँ दोस्रो आगमनको येशू होइन भन्ने हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब उनीहरूको दाबी के छ भन्दाखेरि फेरि दोस्रो आगमनमा पनि येशू जन्मिएरै यस संसारमा आउनुभयो भन्ने चाहिँ उनीहरूको दाबी छ। किनभने अब आङ साङ होङ त अब एउटा बुद्धिस्ट परिवारमा जन्मेका हुन्, अब बाइबलको मसिहा त बुद्धिस्ट परिवारमा त जन्मिनुहुन्न होला होइन, किनभने उहाँ त अब यहुदाको कुलबाट आउने कुरा गरेको छ त्यहाँ चाहिँ होइन। यो चाहिँ इजरायलको 12 कुलमध्ये यहुदाको कुलको कुरा गरेको छ त्यहाँ चाहिँ, यहुदाको सिंह भनेको छ उहाँलाई चाहिँ होइन। अब उसको जुन आगमन हेर्दाखेरि चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको जस्तो व्यक्तित्व उसको छैन है। त्यसरी हामीले के गर्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ। त्यहाँ उनीहरूको दाबी के छ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ फेरि जन्मेर नै यस संसारमा आउनुभयो दोस्रो आगमनमा भन्ने चाहिँ उनीहरूको दाबी छ। तर येशू येशू चाहिँ दोस्रो आगमनमा जन्मिएर यस संसारमा आउनुहुन्न, किनभने बाइबलमा कहीँ पनि यस्तो कुरा लेखिएको छैन। पहिलो आगमनमा चाहिँ उहाँ के गर्नुभयो? कन्या मरियमद्वारा जन्मिनु भयो, जुन कुरा यशैया, यर्मिया हरेक ठाउँमा भविष्यवाणीहरूमा लेखिएको छ। तर यो दोस्रो आगमनमा चाहिँ उहाँ महिमामा आउनुहुन्छ भनेर लेखिएको छ जताततै तपाईँले हेर्नुभयो भने चाहिँ। अनि प्रेरितको पुस्तक हामीले हेऱ्यौँ भने 1:11 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ लेखिएको छ, प्रेरित 1:11 यसो लेखेको छ, अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिन्छौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु भएको यही येशू नै यही प्रकारले आउनुहुनेछ, जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ भनेको छ। हेर्नुहोस्, अब यो येशू ख्रिस्ट चेलाहरूको बीचबाट स्वर्गारोहण भइरहनु भएको छ, स्वर्गतिर जानुभयो बादलमा। अनि यहाँ के भन्छन्? त्यहाँ चाहिँ उनीहरूले के भन्छन् यहाँ, तिमीहरूले किन आकाशतिर हेरिरहेछौ गालिलीहरू, तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु भएको यही येशू भनेको छ। हेर्नुहोस् है, यही येशू कस्तो प्रकारले? यही प्रकारले। हेर्नुहोस् है, भनेको जसरी येशू स्वर्गमा लगिनु भएको छ त्यसरी नै के गर्नुहुन्छ उहाँ दोस्रो आगमनमा फेरि आउनुहुन्छ। भनेको उहाँ के गर्नुभयो? बादलमा उठाइ लगिनु भयो स्वर्गमा, हो, आकाशतिर। अब त्यसरी नै के गर्नुहुन्छ, त्यही येशू भनेको त्यही शरीरमै, जुन महिमित शरीरमा उहाँ जानुभयो त्यही महिमित शरीरमै एक दिन के गर्नुहुन्छ, बादलमा उहाँ महिमामा न्याय गर्नलाई चाहिँ उहाँ आउनुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। प्रकाश 1:7 लेखिएको छ यो कुरा। प्रकाश 1:7 यसो लेखेको छ, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, यस्तै होस्, आमेन भनेछ। हेर्नुहोस् यहाँ भनेको छ येशू कसरी आउनुहुन्छ अरे? बादलको साथमा आउनुहुन्छ, अनि हरेक आँखाले के गर्नेछ? उहाँलाई देख्नेछ। अब गोप्य आगमन रहेछ त येशूको, होइन नि? दोस्रो आगमन चाहिँ के छ? हरेक आँखाले उहाँलाई देख्नेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो दोस्रो आगमनमा चाहिँ उहाँ अब जन्मिएर चाहिँ फेरि संसारको जीवन जिउनलाई आउने होइन कि, तर उहाँ चाहिँ के गर्न आउनुहुन्छ? उहाँ न्याय गर्नलाई चाहिँ यस पृथ्वीमा राज्य गर्नलाई चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब जुन येशू, बाइबलको येशू अब यहाँ मरे पछाडि के हुनुभयो? उहाँ सधैँको लागि जीवित भएर उठ्नुभयो है भन्ने कुरा बाइबलले हामीलाई भन्छ। तुलना गर्दाखेरि हेर्नुहोस्, रोमीको पुस्तक रोमी 6:9-10 यसो लेखेको छ, हामी जान्दछौँ ख्रिस्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिल्यै मर्नुहुन्न, अबदेखि उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन नै भनेको छ। आमेन। हेर्नुहोस्, उहाँ जब बौरेर उठ्नुभयो अब कहिले मर्नुहुन्न। उहाँ चाहिँ मर्नुहुन्छ त अब येशू मर्नुहुन्न, किनभने उहाँ सदाको लागि बौरी उठ्नु भएको छ। मृत्युलाई कुनै अधिकार छैन येशूमाथि। मृत्युलाई जितिसक्नुभयो येशूले चाहिँ, किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यो मृत्यु उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो। तर जुन जीवन उहाँ जिउनुहुन्छ यो जीवन उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ भनेको छ है। त्यस कारणले चाहिँ यहाँ बाइबलले त्यही कुरा भन्छ। प्रकाश 1:18 पनि त्यहाँ पनि लेखेको छ। प्रकाश 1:18 यसो लेखेको छ, अनि जीवित म नै हुँ। येशू बोल्दै हुनुहुन्छ यहाँ है, म मरेको थिएँ अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन् भनेको छ। हेर्नुहोस्, अब येशूले यहाँ त्यही भन्दै हुनुहुन्छ, जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म के गरेको छु, सदा सर्वदा लागि जीवित छु। त्यही भएर येशू जब मृत्युबाट बौरी उठ्नुभयो, अब उहाँ के हुनुभएको छ? सदाको लागि जीवित, सदाको लागि उहाँ बौरी उठिसक्नु भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर तपाईँहरूलाई थाहा छ येशू सधैँ जीवित हुनुहुन्छ, तर यो दोस्रो आगमन भएको भन्ने दाबी गर्ने आङ साङ होङ जीवित छ त अहिले? मरिसक्यो त्यो आङ साङ होङ भन्ने मान्छे। मर्न पनि कसरी मरो भन्दाखेरि चाहिँ मस्तिष्कमा रगत जमेर मरो आङ साङ होङ भन्ने मान्छे। हेर्नुहोस् है, अब 1985मा। अब परमेश्वर पनि त्यसरी मर्नुहुन्छ त? महिमित भइसके पछाडि। पहिला चाहिँ हाम्रो पापको लागि मर्नुभयो येशू, हाम्रो लागि चोट सहेर मर्नुभयो। तर आङ साङ होङ भन्ने व्यक्ति चाहिँ के त मस्तिष्कमा रगत जमेर मरे 1985मा। तर उनी यो दोस्रो आगमनको येशू होइनन् भन्ने हामीले बुझ्न सक्छौँ। किनभने येशूले के भनिसक्नुभयो बाइबलमा हामीलाई भन्दाखेरि चाहिँ, हेर म मरेको थिएँ, म जीवित, म सदाको लागि के भइसकेको छु, म अब जीवित भइसकेको छु। उहाँ अब कहिले पनि मर्नुहुन्न। रोमी 9 अध्याय अनुसार पनि र प्रकाश 1 अध्याय अनुसार पनि उहाँ सदाको लागि के भइसक्नु भएको छ, जीवित भइसक्नु भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अर्को कुरा तुलना गर्नु पर्दाखेरि चाहिँ अब येशू ख्रिस्ट पाप रहित हुनुहुन्थ्यो है। येशू ख्रिस्ट पहिलो पत्रुस 2:22मा, पहिलो पत्रुस 2:22 यहाँ भनेको छ, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छल कपट नै उहाँको मुखमा पाइयो भनेको छ। हेर्नुहोस्, पत्रुसले येशूको बारेमा भन्दैछन्, उहाँले कुनै पनि पाप गर्नु भएन, उहाँ निष्पापी एकदम थुमा, परमेश्वरको थुमा उहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर यो आङ साङ होङ भन्ने मान्छे अब यिनले चाहिँ के गरे, धेरैचोटि झुटो भविष्यवाणी पनि गरे, यिनले बोलेका भविष्यवाणीहरू झुटा ठहरिए। अनि धेरै पटक यिनले बहुविवाह पनि गरे, धेरै विवाहहरू गरे, सम्बन्ध विच्छेद पनि भयो यिनको, धेरै प्रकारको पापहरू अपराधहरू, हामी जस्तो एउटा के थिए यिनी पापी मान्छे थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यस कारणले यिनी त्यो येशू हुन सक्दैनन्, दोस्रो आगमनको येशू भन्ने कुरा चाहिँ बाइबलले नै हामीलाई प्रष्टसँग भन्दछ। त्यस कारणले यदि हामीले अझै अब राम्रोसँग अध्ययन गऱ्यौँ भने चाहिँ अब आङ साङ होङले वास्तवमा त अब आङ साङ होङले त यस्तो दाबी आफूले गरेको थिएन। अब उनले दाबी गरे अनुसार चाहिँ उनले चाहिँ आफूले आफूलाई एलिया चाहिँ भनेर दाबी गरेका रहेछन् है अध्ययन गर्दाखेरि चाहिँ, तर यीशु भनेर दाबी चाहिँ गरेको छैन रहेछ। तर पछि उनका अनुयायीहरूले, उनका अब पछ्याउनेहरूले चाहिँ के गरे, अब यो कुरा चाहिँ उनी नै येशू हुन् भनेर उनलाई फेरि स्थापित गरेर चाहिँ त्यो आफ्नो एउटा पन्थ उनीहरूले चाहिँ अगाडि बढाएको चाहिँ हामीले देख्न सक्छौँ। र कतिजनाको भनाइअनुसार अझै यो पनि धेरै, यो शिक्षा पनि धेरै भागमा विभाजित छ भन्ने कुरा पनि धेरै गर्छौँ। तर हामीले चाहिँ यी साधारण कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है, किनभने यिनी चाहिँ दोस्रो आगमनमा आएको यीशु होइनन् भन्ने कुरा चाहिँ हामी यो निष्कर्षमा हामी आइपुग्नुपर्छ। किनभने उनले चाहिँ अब कति अब त्यो किनभने अब त्यो समय नै त्यस्तै थियो क्या। अब अन्धकारको युग भर्खर सकिएर एकदमै सुधारवादीहरू आइसके पछाडि पनि फेरि अब त्यो सुसमाचार सेलाउँदै गइरहेको समयमा चाहिँ उनले चाहिँ अब यो निस्तार चाडको कुरा गरेर अब मुक्तिलाई फेरि पुनर्स्थापित गरे भन्ने चाहिँ विश्वास, उनीहरूको शिक्षाको विश्वास चाहिँ यस्तो खाले विश्वास रहेछ। त्यो हिसाबले चाहिँ त्यो गरेको हामी देख्न सक्छौँ है त। त्यसै कारणले चाहिँ बाइबलले चाहिँ यस्तो झुटो येशू र झुटो सुसमाचारबाट हामीलाई सावधान हुनलाई के गरेको छ, आह्वान गरेको छ है। दोस्रो कोरिन्थी 11:4 त्यहाँ लेखिएको छ, दोस्रो कोरिन्थी 11:4 यहाँ भनेको छ, किनकि यदि यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशूको, हेर्नुहोस् है, अर्कै येशूको प्रचार गर्छ भने, हेर्नुहोस् यहाँ पावलले कोरिन्थीको मण्डलीलाई यहाँ सजग गराउँदैछ, किनभने त्यहाँ अर्कै येशू पनि छ, जुन येशू चाहिँ बाइबल अनुसारको येशू होइन। यो आङ साङ होङ पनि के हो, यो झुटो येशू हो, यो बाइबल अनुसारको येशू चाहिँ यो होइन है। र यहाँ भनेछ अथवा तिमीहरूले नपाएको अर्कै आत्मा अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार भनेको छ। हेर्नुहोस् है, तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो भनेको छ है। त्यस कारणले अर्कै येशू पनि छ त्यहाँ, अर्कै सुसमाचार पनि छ, अर्कै पवित्र आत्मा पनि छ त्यहाँ। त्यस कारणले यी सबै झुटो प्रकारका कुराहरूबाट चाहिँ हामी सजग हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। गलाती 1:6-8, गलाती 1:6-8 यसरी लेखेको छ, म छक्क पर्दछु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्को सुसमाचारतिर फर्क्यौ। हेर्नुहोस् है, मैले अस्ति पनि भन्दै थिएँ तपाईँहरूलाई, गलातीको मण्डली व्यवस्थातिर फर्किन चाहँदै थियो र उनीहरू बिचमा धेरै झुटा सुसमाचारहरू आएका थिए। त्यसै कारणले यो शिक्षा पनि यस्तै प्रकारका झुटा शिक्षाहरू, झुटा सुसमाचारहरू प्रचार गर्ने पन्थ हो। त्यसै कारणले पावलले यहाँ भन्छन्, जुन सुसमाचार अर्को होइन तर तिमीहरूलाई विचलित पार्नेहरू र ख्रीष्टको सुसमाचार उल्टापुल्टा पार्न चाहनेहरू कोही कोही छन्, तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस् भनेको छ। हेर्नुहोस् है, त्यस कारणले चेलाहरूले सुनाएको, पावलले सुनाएको सुसमाचार यो होइन, पावलले प्रचार गरेको येशू पनि यो होइन। त्यसै कारणले हामी यस्ता व्यक्तिहरू चाहिँ के हुन्, श्रापित व्यक्ति हुन्। यस्ता व्यक्तिहरूबाट हामी सजग हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। हुन्छ, अब हामी अर्को टपिकमा जाउँ। अब अर्को टपिक छ यहाँ बाइबलमा माता परमेस्वर। अब उनीहरूको दाबी अर्को कुरा के पनि छ भन्दाखेरि चाहिँ अस्ति मैले भन्दै थिएँ, बाइबलमा माता परमेस्वर हुनुहुन्छ, माता परमेश्वरलाई विश्वास गर्नै पर्छ भन्ने चाहिँ के छ उनीहरूको दाबी छ है। माता परमेश्वरलाई विश्वास नगरी मुक्ति पाइँदैन भन्छन् उनीहरूले चाहिँ। माता परमेस्वर हुनुहुन्छ, उहाँले नै हामीलाई जीवन दिनुहुन्छ भनेर चाहिँ विश्वास गर्नुपर्छ उनीहरूको विश्वास अनुसार चाहिँ है, उनीहरूको शिक्षा अनुसार चाहिँ। तर अब हामीले हेर्ने हो भने मण्डली इतिहासभरि यस्तो खाले शिक्षा हामीले कहीँ पनि पाउँदैनौँ है। माता परमेश्वरको शिक्षा तपाईँले साँचो मण्डली इतिहास हेर्नुभयो भने कुनै पनि परमेश्वरका साँचो विश्वासीहरूले यस्ता प्रकारका शिक्षाहरू दिएका छैनन्। तपाईँहरूले चेलाहरूलाई हेर्नुभयो भने अनि त्यहाँपछि चाहिँ मण्डलीका पिताहरू, त्यहाँपछि मण्डलीको अहिलेसम्मको इतिहासमा यो अस्ति भर्खरै सुरु भयो यो माता परमेस्वर भन्ने चाहिँ, यो धेरै भएको छैन यो आएको चाहिँ है। त्यसै कारणले तपाईँले इतिहासमा हेर्नुभयो भने यस्ता कुराहरू छैनन् र बाइबलमा पनि छैन र मण्डली इतिहासमा पनि यो कुरा छैन। र उनीहरूको शिक्षा के छ भन्दाखेरि चाहिँ उनीहरूको अनुसार साँचो क्रिस्चियन हुनको लागि तपाईँले माता परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ मुक्ति पाउनको लागि अथवा साँचो क्रिस्चियन बन्नको लागि। र उनीहरूको दाबी कस्तो प्रकारको दाबी छ भन्दाखेरि चाहिँ उत्पत्ति 3:20बाट सुरु गरौँ। माता परमेश्वरको चाहिँ उत्पत्ति 3:20 त्यहाँ यसरी लेखेको छ, अनि आदमले आफ्नी पत्नीको नाम हव्वा राखे किनकि ऊ सबै जीवितहरूकी आमा थिई भनेको छ। अब यहाँ उनीहरूको दाबी यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, अब कति त उत्पत्ति 1:1बाटै सुरु हुन्छ, कतिले चाहिँ अब कति चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि आदमले आफ्नो पत्नीको नाम के राखे? हव्वा राखे। अनि किनकि ऊ सबै जीवितहरूकी के थिइन् रे? आमा थिइन् भनेको छ। अब उनीहरूको चाहिँ यसलाई चाहिँ अब आर्गुमेन्ट फ्रम एनालोजी भन्छ, भनेको चाहिँ एउटा कुनै कुरालाई चाहिँ के गरेको छ, साङ्केतिक रूपमा चाहिँ एउटा कुनै नाम अथवा पदवी दिएको छ भने त्यसलाई ल्याएर चाहिँ के गर्ने, आफ्नो शिक्षालाई स्थापित गर्ने, यस्तो प्रकारको कुराहरू चाहिँ उनीहरूले गरेको हामी देख्न सक्छौँ। किनभने यहाँ हव्वालाई के भनिएको छ, अब सबै जीवितहरूकी आमा भनेको शारीरिक प्रकारले जति पनि जीवित मानिसहरू छन् उनीहरू सबैकी आमा को भयो? अब हव्वा को अरे हो। अब शारीरिक रूपले जिउनेहरू सबैजनाको आमा हव्वा हो भने अब आत्मिक रूपले जिउनेहरूको पनि त एउटा आमा होला नि त भन्ने चाहिँ के छ उनीहरूको एउटा तर्क, यस्तो प्रकारको शिक्षा उनीहरूले चाहिँ ल्याएको छ। भनेको अब शारीरिक रूपले हामी सबै हव्वाबाट यसरी यहाँसम्म आइपुग्यो भने अब आत्मिक रूपले जन्मिएको मानिस पनि त यत्तिकै त जन्मिँदैन, आत्मिकी पनि एउटा परमेश्वरमा पनि एउटा त हुनु होला नि त त्यो जन्म दिने व्यक्ति भनेर चाहिँ उनीहरूको एउटा यस्तो दाबी, यसो प्रकारको दाबी होइन। किनभने उनीहरूले के गरिरहेछन् भन्दाखेरि सृष्टिकर्तालाई चाहिँ सृष्टिसँग तुलना गरेका छन् उनीहरूले चाहिँ यस्तो प्रकारले है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। किन भन्दाखेरि चाहिँ अब उनीहरूको यहाँ अर्को पद पनि उनीहरूले युज गर्छन्, उत्पत्ति 1:26-27 त्यहाँ लेखेको छ। उत्पत्ति 1:26 र 27 यहाँ लेखेको छ, किनभने परमेश्वरले के भन्नुभयो यहाँ चाहिँ, अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ अब उनीहरूको दाबी यहाँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। र अनि यहाँ चाहिँ 27 पदमा भनेको छ उहाँले तिनीहरूलाई के गर्नुभयो, नर र नारी गरेर बनाउनु भयो भन्ने चाहिँ के छ उनीहरूको दाबी छ। हो, परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। तर उनीहरूले यो पढ्ने बित्तिकै फेरि के भन्छन्, अब मानिस नर र नारी छ भने परमेश्वर त पिता र माता होला नि त भन्ने चाहिँ के छ उनीहरूको, यहाँबाट चाहिँ उनीहरूको शिक्षा यसरी आउँछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर उनीहरूले चाहिँ यहाँ परमेश्वरको स्वरूप भन्ने बित्तिकै नर र नारी भन्ने बुझे है। त्यस कारणले चाहिँ मानिस नर र नारी छ भने परमेश्वर पनि माता र पिता होला नि त भन्ने चाहिँ के छ उनीहरूको एउटा दाबी, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। उनीहरूले यस्तो प्रकारको उल्थालाई चाहिँ यहाँ ल्याएको हामी देख्न सक्छौँ। त्यही भएर उनीहरूले चाहिँ सृष्टिलाई हेरेर सृष्टिकर्ता यस्ता यस्ता होला नै भन्ने चाहिँ के छ उनीहरूको एउटा दाबी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर त्यहाँ पिता हुनुहुन्छ भने त्यहाँ सन्तान पनि छन् र त्यहाँ माता पनि हुनैपर्छ भन्ने चाहिँ के छ उनीहरूको दाबी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जसरी हब्बाबाट सारा शारीरिक जीवित प्राणीहरू आयो भने त्यसरी माता परमेश्वरबाट सबै उद्धार पाएकाहरू चाहिँ माता परमेश्वरले जन्माउने हो, माता परमेश्वरले नै जीवन दिने हो भन्ने चाहिँ के छ उनीहरूको शिक्षा अथवा दाबी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। रोमी 1 अध्याय, रोमी 1:19 र 20 मा त्यहाँ पनि भनेको छ, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको हो। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन् र यसकारण तिनीहरूसँग कुनै बहाना छैन भनेको छ। अब यो उत्पत्ति 1:26 र 27लाई उनीहरूले यो दुईटा पदसँग पनि तुलना गर्छन्, किनभने यहाँ भनेको छ परमेश्वरको गुण चाहिँ सम्पूर्ण उहाँले बनाउनु भएको सृष्टिमा के छ, छर्लङ्ग देखा परेको छ भन्छन् उनीहरू चाहिँ। त्यस कारणले नर र नारी भन्ने कुरा जुन मानव जातिमा छ त्यो कुरा उहाँमा पनि छ, किनभने उहाँकै गुण त हामीमा देखा परेको हो नि भन्ने चाहिँ के छ उनीहरूको त्यो दाबी छ। तर गुण र शारीरिक प्रकृतिमा के छ फरक छ, हामीले यसरी बुझ्नुपर्छ। किनभने यहाँ चाहिँ उहाँको अनन्त शक्ति र परमेश्वरको एउटा छाप चाहिँ देखा परेको छ भनेर यस पदले हामीलाई व्याख्या गरेको छ। र यहाँ चाहिँ परमेश्वरको यो सन्दर्भ चाहिँ के हो भन्दाखेरि परमेश्वरको अस्तित्वको विषयमा के गर्दैछ यसले यहाँ भनिरहेछ। यो सृष्टिलाई हेरेर पनि परमेश्वर हुनुहुन्छ भनेर थाहा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पदले यहाँ भनिरहेछ। तर यो सृष्टि हेरेर नर र नारी हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले जनाउँदैन, किनभने उनीहरूको चाहिँ के छ भन्दाखेरि सृष्टिमा हरेक चिज के छ नर र नारीमा बनेको छ। त्यसै कारणले चाहिँ परमेश्वर पनि नर र नारी नै हुनुपर्छ भन्ने चाहिँ के छ उनीहरूको दाबी छ है। त्यही भएर सृष्टि भनेको त फेरि अब जीवित प्राणी मात्रै होइन, अब त्यहाँ त निर्जीव सजीव सबै छ होइन। अब रुखको त नर र नारी हुँदैन, ढुङ्गाको पनि नर र नारी हुँदैन, त्यसो भन्ने हो भने त होइन। उनीहरूले सृष्टिलाई चाहिँ तुलना गरेको हो भने त, तर सृष्टिलाई हेरेर हामीले सृष्टिकर्तालाई के गर्न सकिँदैन, त्यसरी अड्कल काट्न सकिँदैन, यस्तो हुनुहुन्छ होला, यो होला, त्यो होला भनेर चाहिँ हामीले त्यसरी भन्न सकिँदैन। तर यहाँ चाहिँ यो कुन सन्दर्भमा भनेको, यसको व्याख्या के हो, हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यही भएर यदि हामी सृष्टिलाई हेर्छौँ भने अब यो सृष्टिलाई बनाउने कोही न कोही त छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ के गर्दैछ यो रोमी 1:19 र 20 पदले हामीलाई भन्न खोज्दैछ। त्यस कारण यो ल्यापटपलाई हेऱ्यो भने अब यो ल्यापटप बनाउने कोही छ भन्ने हामीलाई थाहा हुन्छ नि त, किनभने यो आफै बनेको होइन, त्यसै कारणले हामीलाई थाहा हुन्छ होइन। अब यो फ्लेक्स प्रिन्ट हेरेपछि यहाँ त यो त के कुनै न कुनै प्रिन्टरले प्रिन्ट गरेको भन्ने हाम्रो बुद्धिमा आउँछ कि भन्न खोजेको त्यही हिसाबले नै के गर्नु पऱ्यो, सृष्टिलाई हेरेपछि यो त बनाउने त कोही छ नि है, आफै अस्तित्वमा आएको होइन नि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यसको आशय हो यो चाहिँ पदको चाहिँ। त्यो उनीहरूको अनुसार के छ, सबैको नर र नारी छ भने परमेश्वरको पनि नर र नारी छ होइन। त्यसो भए त अब हाम्रो त अब हजुरबा हजुरआमा पनि छन्, अब त्यसो भए परमेश्वरको पनि हजुरबा हजुरआमा होला नि त होइन, उनीहरूको दाबी अनुसार अङ्कल आन्टी होला, मामा माइजू होइन, माइजू परमेश्वर होला होइन, के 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 हो। अब त्यो कस्तो हो हेर्नुहोस्, कति मूर्ख तर्क भन्ने कुरा यहाँबाट हामीले बुझ्न सकिन्छ होइन, उनीहरूको तर्क चाहिँ। त्यसै कारणले चाहिँ यो एकदमै मूर्ख तर्क छ, यसबाट हामीले चाहिँ त्यसरी बुझ्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले मुस्लिमहरूले पनि यस्तै खाले तर्क गर्छन्। अब मुस्लिमहरूले अल्लाहलाई मान्छन्, उनीहरूले चाहिँ अल्लाहको कुनै पनि छोरा छैन भन्छ, तर बाइबलले त फेरि परमेश्वरको छोरा है पुत्र येशू भन्छ नि त बाइबलले। तर उनीहरूले चाहिँ अब येशूलाई परमेश्वरको पुत्र भनेर स्वीकार गर्दैनन्। त्यही भएर उनीहरूले कस्तो खाले तर्क ल्याउँछन् भन्दाखेरि चाहिँ यदि अल्लाहको कुनै श्रीमती छैन भने उसको छोरा कसरी हुन्छ भन्ने चाहिँ के छ उनीहरूको तर्क छ। अब यो त उनीहरूको कुरानमा लेखेको छ कि अझ यो तर्क मात्रै होइन, किनभने अब कुरानै सबै, कुरान भनेको सबै त्यो बाइबलबाटै कपी गरेको हो। तोरा र इन्जिल भनेको त्यही हो, पुराना करार र सुसमाचारबाट कपी गरेर उनीहरूले चाहिँ त्यो कुराहरू बनाएका हुन्। त्यही भएर उनीहरूले पनि येशू ख्रीष्टलाई इन्कार गर्नको लागि कस्तो तर्क ल्याउँछन् भन्दाखेरि चाहिँ यदि अल्लाहको कुनै श्रीमती छैन भने कसरी चाहिँ उसको सन्तान हुन्छ, कसरी छोरा हुन्छ उसको भनेर चाहिँ उनीहरूले येशूलाई एउटा अगमवक्ता मात्रै मान्छन्, तर परमेश्वरको छोरा होइन भन्छन्, अल्लाहको कुनै छोरा छैन भन्छन् उनीहरूले चाहिँ। अल्लाह भने एक ही हो, अल्लाह एक ही हो। तर हामी चाहिँ त्रिएक परमेश्वरलाई मान्ने भएको कारणले चाहिँ उहाँको अनन्तदेखि नै के थियो, एउटा पुत्र हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर परमेश्वरको लागि यो कुरा असम्भव छैन। उनीहरूको लागि चाहिँ के लाग्छ भन्दाखेरि अल्लाहको श्रीमती नभइकन अल्लाहको छोरा हुन सक्दैन भन्ने चाहिँ के छ उनीहरूको दिमागमा चाहिँ के छ, यो असम्भव हो, श्रीमती नभई कसरी छोरा हुन्छ भन्ने चाहिँ परमेश्वरको लागि त यो सम्भवै छैन भन्ने चाहिँ उनीहरूको दिमागमा त्यस्तो मनसाय छ है। अब यो आङसाङ होङको टोलीको पनि के छ, माता परमेश्वर छैन भने कसरी छोराछोरी हुन्छ त भन्ने चाहिँ उनीहरूको तर्क छ। तर परमेश्वरको लागि केही कुरा असम्भव छ त? छ। परमेश्वरको छोरा हुनको लागि श्रीमती चाहिन्छ?
चाहिँदैन।
किनभने परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ। त्यस कारणले अनन्तदेखि नै येशू ख्रीष्ट परमेश्वरसँग हुनुहुन्थ्यो। हाम्रो चाहिँ त्यस्तो सर्वशक्तिमान महान परमेश्वर। त्यही भएर बाइबलले पनि भन्छ के परमेश्वरको लागि कुनै कुरा असम्भव छ भन्छ बाइबलले, पुरानो करारमा तपाईँले हेर्नुभयो भने। त्यसै कारणले चाहिँ येशू सदा पितासँग हुनुहुन्थ्यो र त्यसरी नै के गर्नुभयो, उहाँ यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। याकुबको पुस्तकमा लेखाएको छ, याकुब 1:18। हेर्नुहोस्, अब यही बाइबलले नै उनीहरूको तर्कलाई कसरी विफल तुल्याउँछ। हेर्नुहोस्, अब हामी माता परमेश्वरद्वारा जन्मेका होइनौँ, हामी परमेश्वरको वचनद्वारा जन्मेका हौँ। यसै लेखेको छ याकुब 1:18, उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छाअनुसार सत्यताको वचनद्वारा जन्माउनु भयो भनेर छ। आमेन।
आमेन।
परमेश्वरले हामीलाई के द्वारा जन्माउनु भयो अरे? सत्यताको वचनद्वारा भनेर छ। त्यही भएर हामीले त्यही वचन सुन्यौँ, त्यही वचनमा विश्वास गऱ्यौँ र त्यही वचनद्वारा नै हामी नयाँ जन्म पायौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। वचनद्वारा के गर्नुभयो उहाँले हामीलाई जन्माउनु भयो, आमाद्वारा जन्माउनु भयो, माता परमेश्वरद्वारा जन्माउनु भयो भनेको छैन बाइबलमा कहीँ पनि यस्तो कुरा चाहिँ छैन। यो चाहिँ एकदमै यो मनगढन्ती तर्क हो। र अब अर्को उनीहरूको दाबी के छ भन्दाखेरि चाहिँ यो ख्रिस्टको दुलही भनेको चाहिँ माता परमेश्वर हो भन्छन् फेरि उनीहरूको अर्को दाबी प्रकाश 22:17। अब हामी अन्तिम अन्तिममा छौँ। प्रकाश 22:17 यहाँ लेखेको छ। अब यो दुलही भन्ने शब्द आउने बित्तिकै अब यो परमेश्वरको दुलही हो, यो चाहिँ माता हो भनेर आइहाल्छ फेरि उनीहरूको व्याख्या। अब कसरी हुन्छ उनीहरूले चाहिँ के गर्ने, यहाँ उनीहरूको चाहिँ एउटा एउटा पद लिने अनि त्यसलाई गलत व्याख्या गर्ने, कसरी हुन्छ आफ्नो शिक्षा त्यो पदमा हालिदिइहाल्ने, उनीहरूको चाहिँ तरिका चाहिँ त्यो हो। यसरी बुझ्नु पर्यो। हेर्नुहोस् अब लेखेको छ प्रकाश 22:17, अनि आत्मा र दुलहीले भन्नुहुन्छ आओ, अनि जसले सुन्छ उसले भनोस् आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस् भनेको छ। हेर्नुहोस्, अब यो चाहिँ प्रकाश 22 अध्याय, यो नयाँ स्वर्ग र नयाँ पृथ्वी पछाडिको कुराहरू छन्। अब यहाँ चाहिँ अनि व्याख्या गरिसके पछाडि चाहिँ यहाँ के गरेको छ, रिक्वेस्ट गरेको छ होइन। त्यो व्याख्या गरिसके पछाडि चाहिँ यहाँ एउटा कुरा भनिएको छ आत्मा र दुलहीको विषयमा।
र यो आत्मा भनेको चाहिँ पवित्र आत्मा हुनुहुन्छ र दुलही भनेको चाहिँ यो चाहिँ मण्डली हो, ख्रीष्टको दुलही। तपाईँलाई थाहा छँदैछ, यो हाम्रो साधारण एफिसी 5 अध्यायबाट हामीले यो कुरा पढिसकेका छौँ। तर यहाँ उनीहरूको व्याख्या चाहिँ के छ भन्दाखेरि आत्मा भनेको चाहिँ पिता हो र दुलही भनेको माता हो भन्ने चाहिँ उनीहरूको के छ, व्याख्या छ। र माता र पिताले सबैजनालाई बोलाउँदै हुनुहुन्छ आऊ आऊ भनेर भन्ने चाहिँ के छ उनीहरूको यस्तो प्रकारको व्याख्या छ। तर वास्तवमा यो कुरा चाहिँ होइन। आत्मा भनेको चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ जसले मण्डलीभित्र काम गर्नुहुन्छ। मण्डलीमा पवित्र आत्माले मण्डलीद्वारा के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। पापीहरूलाई चाहिँ प्रचार गर्ने काम हैन, सबैलाई फर्काउने काम, पश्चातापमा डोराउने काम चाहिँ के गर्दै हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। र त्यो जीवनको सित्तैको पानी येशू कहाँ आउनलाई के गर्दैछ, मण्डलीले जुन आह्वान गर्दैछ त्यो कुरा चाहिँ यहाँ भनेको चाहिँ हामी देख्न सक्छौँ है। किनभने यो भविष्यवाणीको जुन वचन छ यो कुरा प्रचारिन, अरूलाई चाहिँ बोलाउन महत्त्वपूर्ण छ भन्ने कुरा पनि तपाईँले तल तल पदमा हेर्दै जानुभयो भने यो महत्त्वपूर्ण छ। त्यस कारणले उनीहरूको दाबी अनुसार यो चाहिँ माता र पिता हुन्, तर बाइबलको व्याख्या अनुसार चाहिँ के छ, यो चाहिँ पवित्र आत्मा र मण्डलीको कुरा गरेको हो। दोस्रो कोरिन्थी 11:2 त्यहाँ लेखेको छ, दोस्रो कोरिन्थी 11:2 यसरी लेखेको छ, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि तिमीहरूलाई एउटा चोखो कन्याको रूपमा ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु भनेको छ। हेर्नुहोस् पावलले के भन्छ यहाँ, मण्डलीको मगनी कोसँग भइसकेको छ अरे? ख्रीष्टसँग। कोसँग? ख्रीष्टलाई अर्पण गरिसकेको छ मण्डलीलाई चाहिँ। अनि ख्रीष्टको दुलही चाहिँ को रहेछ? मण्डली। को रहेछ अरे? अब यहाँ दुलही भन्ने जुन शब्द प्रकाश 22:17 यो को रहेछ त वास्तवमा? मण्डली। को रहेछ? तर उनीहरूको व्याख्या चाहिँ के छ, एकदमै त्यो जे पायो त्यो व्याख्या छ उनीहरूको चाहिँ है। यो चाहिँ दुलही भन्ने बित्तिकै माता भन्ने कुरो घुसाइहाल्छन् उनीहरूले, त्यो वास्तवमा त्यो चाहिँ होइन, किनभने बाइबललाई बाइबलले नै व्याख्या गर्छ। यो चाहिँ त्यो दुलही भनेको चाहिँ यहाँ चाहिँ ख्रीष्टको दुलही हुन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले प्रकाश 22:17 अनुसार उनीहरूको दाबी अनुसार त हेर्नुहोस् है, अब यो दुलही भने त माता हुन् अरे उनीहरूको दाबी अनुसार। अनि पावलले चाहिँ यो दुलहीलाई कोसँग विवाह गरिदिएका छन् अरे, मगनी गरिदिएका छन् अरे? ख्रीष्टसँग। कोसँग? भनेपछि त अब माताको त ख्रीष्टसँग पो विवाह भयो त, त्यसो उनीहरूको अनुसार त होइन। यो त एकदम पाप पो हो त, व्यभिचारको कुरा पो भयो त यो त होइन। माता परमेश्वरको यीशुसँग चाहिँ अब विवाह भएछ त छैन नि त। यो त उनीहरूको लजिक के, यो भनौँ न काहीँ न काहीँको लजिक, यो कस्तो प्रकारको लजिक होइन, यो उनीहरूको अनुसार त यो चाहिँ के छ, एकदम व्यभिचार ठहरिन्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। र अब यहाँ सबभन्दा उनीहरूको एकदम सबभन्दा मेन पोइन्ट, उनीहरूले ल्याउने सबभन्दा धेरै ल्याउने पद हेर्नुहोस् है, गलाती 4:26, गलाती 4:26 हेर्नुहोस्। अब यही एक ठाउँमा उनीहरूले माता भनेर शब्द देखेछन्, हेर्नुहोस् आमा भनेको। अब चाहिँ अब यहाँ उनीहरूले के गर्छन्, ल हेर्नुहोस् यहाँ बाइबलमा माता परमेस्वर छ भनिहाल्छन् उनीहरूले। गलाती 4:26 ल हेर्नुहोस् यहाँ लेखेको छ गलाती 4:26, तर माथिको यरुशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो भनेको छ। हेर्नुहोस् है, अब यहाँ यो एउटा पदले अलिकति क्रिस्चियनहरूलाई अलिकति टाउको दुख्न सक्छ, समस्या हुनसक्छ, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि बाइबल जब हामीले बाइबल व्याख्या गर्छौँ तब के गर्नुपर्ने हुन्छ, हामीले माथिको पदहरू तलको पदहरू पढ्नुपर्ने हुन्छ। एउटा पद लिएर बस्यो भने चाहिँ के हुन्छ, यस्तो झुटा शिक्षाहरूले के गर्न सक्छ, भ्रमाउन सक्छ मान्छेलाई है। त्यस कारणले चाहिँ यो जुन यहाँ भनेको छ माथिको यरुशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो भनेको छ। अब यसको सन्दर्भमा जानुपर्ने हुन्छ। हामी अलिकति माथिबाट गयो भने हेर्नुहोस् 21 पदबाट यसको सन्दर्भ यहाँ के छ हेर्नुहोस् है। अब यहाँ चाहिँ पावलले चाहिँ यो गलातीको मण्डलीलाई व्यवस्था र अनुग्रहको विषयमा सिकाउन खोज्दैछ है। ल यसको सन्दर्भ यहाँ के छ भने हागार र साराको दृष्टान्त भनेको छ। हेर्नुहोस् है, हागार र साराको दृष्टान्त हेर्नुहोस् है। दृष्टान्त अथवा एउटा कुनै घटनाबाट पावलले केही कुरा बुझाउन खोज्दैछ, तर यस्तो प्रकारको शिक्षाले के गर्दैछन्, यस्तो एउटा उदाहरणमा लगेर आफ्नो शिक्षा टेकाउन खोज्दैछन् उनीहरूले है। त्यसै कारणले चाहिँ कतिसम्म एकदमै कमजोर तर्क उनीहरूको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने पावलले चाहिँ यहाँ के गर्दैछन्, अब्राहमको जीवनको घटनाबाट चाहिँ यहाँ व्यवस्था र अनुग्रहको कुरा सिकाउन खोज्दैछन् है। तपाईँले 22 पदमा हेर्नु भने यहाँ लेखेको छ, किनकि यो लेखेको छ अब्राहमका दुईजना छोराहरू थिए, एकजना चाहिँ दासीबाट र अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। हेर्नुहोस् है, अब दास र स्वतन्त्रताको कुरा, व्यवस्था र अनुग्रहको कुरा पावलले यहाँ सिकाउन खोज्दैछ यो घटनाबाट। तर दासीबाटको चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाटको चाहिँ प्रतिज्ञाद्वारा जन्मियो। यी कुराहरू चाहिँ दृष्टान्तको रूपमा छन्, किनकि यिनीहरू दुई बाचाहरू हुन्। एउटालाई चाहिँ सिनै पर्वतबाटको हो, जसले दासत्वको निम्ति जन्माउँछ, जो हागार हो। किनकि यो हागार चाहिँ अरबमा भएको सिनै पर्वत हो र आजकलको यरुशलेमसँग मिल्छे र आफ्ना छोराछोरीहरूसित दासत्वमा छे। तर माथिको यरुशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो भनेर। हेर्नुहोस्, अब शरीरको हिसाबले जो जन्मेको छ उनीहरू चाहिँ के हुन्, दास हुन् भनेको छ यहाँ है। तर परमेश्वरको प्रतिज्ञाको हिसाबले जन्मेको चाहिँ के हो रे, त्यो चाहिँ प्रतिज्ञाको सन्तान, त्यो चाहिँ प्रतिज्ञाको सन्तान भनेको छ यहाँ। त्यही उनीहरूले यहाँ चाहिँ यो यरुशलेम भन्ने बित्तिकै यही हुन् माता भनेर चाहिँ उनीहरूले यो उनीहरूको दाबी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यसलाई के गरेको छ उनीहरूले, प्रकाश 21 अध्यायसँग तुलना गरेको छ। तर यहाँ भन्न खोजेको खासमा त्यो होइन। प्रकाश 21 को 9 देखि 10 हेर्नुहोस्, अब अहिलेको यरुशलेम पनि के छ, दासत्वमै छ भनेको उनीहरूले विश्वास गरेका छैनन् शारीरिक यरुशलेम। तर जुन त्यो स्वर्गको माथिको यरुशलेम भनेको के हो त, हेर्नुहोस् त्यो हेरौँ है त हामी के रहेछ। अब अहिलेको शारीरिक यरुशलेम, संसारको यरुशलेम, त्यो पनि के छ अरे, कहाँ छ अरे, दासत्वमै छ। त्यो पनि सिनै पर्वतसँगै मिल्छ, त्यो दासत्वमै छ भन्न खोजेको। किनभने तिनीहरूले अहिलेसम्म के गरेका छैनन्, येशूलाई विश्वास गरेका छैनन्। तर माथिको यरुशलेम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ भनेको छ प्रकाश 21 को 9 र 10 यहाँ भनेको छ, अनि जुन सात स्वर्गदूतहरूसँग आखिरी सात महामारीले भरिएका सातवटा कचौराहरू थिए, ती स्वर्गदूतहरूमध्ये एकजना म कहाँ आए र यसो भन्दै उनले मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई त्यो दुलही अर्थात् थुमाकी पत्नी देखाउने छु। हेर्नुहोस् है, थुमाकी पत्नी भनेको को? मण्डली को? थुमा भनेको येशू ख्रिस्ट। येशूकी पत्नी भनेको मण्डली। मण्डली देखाउँछु भन्न खोजेँ। अनि उनले मलाई आत्मामा एउटा ठुलो र अग्लो पहाडमा लगे र मलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको त्यो महान सहर पवित्र यरुशलेम देखाए भनेको छ। अब यहाँ माता परमेश्वर झर्नु भएको रहेछ त, के झरे रहेछ त? महान सहर भनेको छ। के अरे हो? अब यो प्रकाश 21 अध्यायको यो 9 र 10 पदमा जुन कुरा गरिएको यरुशलेम, महान सहर पवित्र यरुशलेम भनेको छ नि, यो चाहिँ के हो? भविष्यमा विश्वासीहरू बस्ने सहर हो। त्यो यरुशलेम चाहिँ नयाँ यरुशलेम भन्छ यसलाई। र यो चाहिँ माता परमेश्वरको कुरा गरेको होइन, एउटा पवित्र सहर जुन सहरमा भविष्यमा गएर उद्धार पाएका मानिसहरू बस्ने छन् परमेश्वरसँगै, त्यो सहरको कुरा गरे हो। त्यो माथिको यरुशलेम भनेको त्यो माथिबाट झर्छ नि त त्यो सहर एक दिन हो, त्यो नयाँ यरुशलेम भन्न खोजेको त्यो चाहिँ। यो चाहिँ माता परमेश्वर भनेको होइन। र त्यसलाई किन आमा भनियो भन्दाखेरि चाहिँ अब हामीले कुन हिसाबले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै नेपाल आमा भन्छ नि होइन, अब त्यो भन्न खोजेको एउटा जन्मभूमिलाई एउटा साङ्केतिक रूपले आमा भन्न खोजेको, त्यो चाहिँ त्यो साँच्चीकै आमा भनेको होइन। त्यसरी चाहिँ हामीले बुझ्नु हुँदैन है। हाम्रो जन्मभूमि अथवा मदरल्यान्ड भन्छ नि, अब त्यो हिसाबले चाहिँ त्यस्तो प्रकारले आमा भन्न खोजेको। तर यो चाहिँ एउटा सहर हो भन्ने कुरा चाहिँ हामीले सन्दर्भ पढ्यो भने पनि थाहा हुन्छ। किनभने अब तपाईँले तल तल पढ्दै जानुभयो भने 11देखि प्रकाश 21 11बाट जससँग परमेश्वरको महिमा थियो, कोसँग? त्यो सहरसँग, जुन सहर भर्खरै झरेको थियो। र त्यसको चमक चाहिँ अति मूल्यवान रत्नको जस्तै अर्थात् बिल्लौर जस्तो सङ्लो भएको स्फटिक जस्तो थियो। अनि त्यसको ठुलो र अग्लो पर्खाल थियो।
अब माता परमेश्वरको पर्खाल छ त अब त्यसो भए होइन। अब यहाँ उनीहरूको कस्तो यो सन्दर्भ पढ्यो भने उनीहरूको दाबी कति मूर्ख छ भन्ने कुरो यत्तिकै देखिहाल्छ होइन। अब यहाँ के भनेको छ, त्यसको ठुलो र अग्लो पर्खाल थियो अनि त्यसका 12वटा ढोकाहरू थिए। अब माता परमेश्वरको 12वटा ढोका छ त? छैन नि त होइन। अनि यहाँ भनेको छ, अनि ती ढोकाहरूमा 12जना स्वर्गदूतहरू थिए अनि तीमाथि नामहरू लेखिएका थिए जुन चाहिँ इजरायलका 12 कुलका नामहरू थिए। पूर्वपट्टि 3वटा मूल ढोकाहरू, उत्तरपट्टि 3वटा मूल ढोकाहरू, दक्षिणपट्टि 3वटा मूल ढोकाहरू र पश्चिमपट्टि 3वटा मूल ढोकाहरू। अनि त्यस सहरको पर्खाल 12वटा जगहरू थिए अनि तिनमा थुमा 12 प्रेरितका नामहरू लेखिएका थिए भनेको छ। हेर्नुहोस् है, त्यो भएर यहाँ भनेको छ यति प्रष्ट रूपमा चाहिँ यो कुराहरू यहाँ गरिएको हामी देख्न सक्छौँ होइन। अनि तपाईँले चाहिँ तल तल अझै पढ्दै जानुभयो भने त्यहाँ भनेको छ 22 पदबाट फेरि पढौँ अझै 22 पदमा यसो लेखेको छ, अनि त्यसभित्र अब यो सबै त्यसको व्याख्या हो, त्यो सहर कस्तो हुन्छ भन्ने व्याख्या, त्यसको लम्बाइ चौडाइ, त्यहाँ कति मान्छेहरू छन्, कतिवटा ढोका छन्, कस्तो पर्खाल छ, सबै कुरा त्यहाँ भनेको छ। हाम्रो भविष्यमा हामी त्यस ठाउँमा बस्नेछौँ। यहाँ भनेको छ, अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि परमप्रभु सर्वशक्तिमान परमेश्वर र थुमा चाहिँ त्यसको मन्दिर हुनुहुन्थ्यो भनेको छ। हेर्नुहोस् यहाँ माताको परमेश्वर, माताको नाम त यहाँ दूर दूरसम्म कहीँ पनि छैन। यहाँ परमेश्वर र थुमा, परमेश्वर र थुमा भनेको छ जहाँ पनि। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिन घामको न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो भनेको छ। अब यदि यो सहर चाहिँ माता हो भने माताको त के रहन्छ, आफ्नो बत्ती पनि रहन्छ, येशूले के गर्नुपर्ने रहेछ, उसलाई ज्योति दिनुपर्ने रहेछ होइन। अब यो बुझाउन तपाईँहरूले होइन, यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोस्। त्यो कारणले चाहिँ यो कतिसम्म चाहिँ यो चाहिँ एकदम मूर्ख तर्क छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र उनीहरूको यस्तो प्रकारको शिक्षाहरूले चाहिँ उनीहरूले अन्तिममा बताउने कुरा चाहिँ यही नै हो, पिताको इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ यो युगमा चाहिँ तपाईँहरूले माता छ भन्ने स्वीकार गर्नुपर्छ र माताले नै तपाईँहरूलाई अनन्त जीवन दिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले स्वीकार गर्नुपर्छ भन्ने चाहिँ के छ उनीहरूको दाबी छ। उनीहरूको भनाइ चाहिँ के छ भने पिताको इच्छा नै यही हो कि तपाईँले माता छ भन्ने स्वीकार गर्नुपर्छ। त्यो माता यो युगमा आएर त्यो माता चाहिँ अहिले हामी कहाँ देखा पर्नुभएको छ, त्यो हामी सबैको माता हो। मातालाई विश्वास नगरी मुक्ति पाइँदैन, किनभने आत्मिक रूपले जन्म लिनलाई नै एउटा माता त चाहियो, त्यही माताले नै हामीलाई आत्मिक जन्म दिने हो भन्ने चाहिँ के छ उनीहरूको दाबी छ। तर के बाइबलले यस्तो भन्छ त भन्ने कुरा पनि हामीले जान्न महत्त्वपूर्ण छ है। यूहन्ना 6:40 मा, यूहन्ना 6:40, अब हामी अन्तिम अन्तिममा छौँ। यूहन्ना 6:40, हेर्नुहोस्, के पिताको इच्छा यो हो त? यहाँ लेखेको छ, सबैले मसँग भन्नुहोस्, अनि मलाई पठाउनु हुनेको इच्छा यही हो, हरेक जन जसले
हरेक जन जसले
पुत्रलाई देख्छ
पुत्रलाई देख्छ
र उनीमाथि विश्वास गर्छ
र उनीमाथि विश्वास गर्छ
उसले अनन्त जीवन पाओस्,
उसले अनन्त जीवन पाओस्।
अनि म उसलाई
अनि म उसलाई
अन्तिम दिनमा बौराएर उठाउनेछु।
अन्तिम दिनमा बौराएर उठाउनेछु।
हेर्नुहोस्, अब पिताको इच्छा के रहेछ त? येशूले यहाँ भनिरहनु भएको छ मलाई पठाउनेको इच्छा यही हो। पिताको इच्छा के रहेछ त? हरेक जसले पुत्रलाई देख्छ अथवा चिन्छ, उसमाथि विश्वास गर्छ, उसले चाहिँ के पाओस्? अनन्त जीवन पाओस्। अब यहाँ माताको कुरा त दूर दूरसम्म काहीँ पनि कुनै पनि पदमा यसरी लेखेको छैन। पिताको इच्छा चाहिँ के रहेछ? उहाँको पुत्रमाथि हामीले विश्वास गरौँ भन्ने चाहिँ के छ पिताको इच्छा छ। यूहन्ना 17:3 पनि त्यहाँ पनि लेखेको छ। यूहन्ना 17:3 यहाँ भनेको छ, अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वर र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो भनेको छ। आमेन। हेर्नुहोस् यहाँ भनेको छ 17मा उहाँले पितासँग कुरा गर्दै हुनुहुन्छ, मानिसहरूले तपाईँलाई चिनुन् र तपाईँले पठाउनु भएको येशूलाई चिनुन्, यही नै के हो? अनन्त जीवन हो भनेर चाहिँ यहाँ भनेको छ। त्यही भएर उहाँको पुत्र येशू ख्रीष्टलाई चिन्नु र परमेश्वर पितालाई चिन्नु यही नै जीवन हो, अनन्त जीवन यही नै हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 3:36 त्यहाँ पनि भनेको छ। हेर्नुहोस्, अब पुत्रलाई इन्कार गर्नेहरूको लागि पनि छ यहाँ। हेर्नुहोस्, खालि पिता पिता मात्रै भन्नेहरूलाई यहाँ छ यूहन्ना 3:36, जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ भनेको छ। हेर्नुहोस् है, त्यही भएर यहाँ भनेको छ मातालाई विश्वास गर्ने कुरा होइन, तर के छ, पुत्रलाई विश्वास गर्ने कुरा है। पिताले के भन्नुहुन्छ, मेरो पुत्रमाथि विश्वास गर भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यहाँ भनेको छैन मातालाई विश्वास गर्ने कुरा गरेको छैन, तर यहाँ के भनेको छ, जसले पुत्रमाथि विश्वास गर्छ उसँग के छ, अनन्त जीवन हुन्छ। छ प्रेजेन्ट टेन्स, वर्तमान कालमै छ भनेको। तर जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। रहन्छ भनेको वर्तमान काल अहिले नै छ भनेको, यसरी बुझ्नु पर्यो। त्यही भएर यो कन्सेप्ट कहाँबाट आयो त? अब यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। भनेको स्त्री परमेश्वरको कुरा कहाँबाट आयो, स्त्री ईश्वरत्वको कुरा भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो करारमा हामीले पाउँछौँ एक ठाउँमा, यर्मिया 7 अध्याय। इजरायलीहरूले यस्तै यस्तै काम गरेका थिए, त्यो भएर परमेश्वर एकदम रिसाउनु भएको थियो। हेर्नुहोस् है, यहाँ लेखेको छ यर्मिया 7:18 र 19, यर्मिया 7:18 र 19। अब पुरानो करारमा इजरायलीहरूले के गरे, यही गलत काम गरे, स्त्रीलिङ्ग ईश्वरत्वलाई चाहिँ पुज्ने काम गरे कि उनीहरूले, फिमेल डिइटी भन्छ इङ्ग्लिसमा। यहाँ लेखेको छ, छोराछोरीहरू दाउरा बटुल्छन्, बुबाहरू आगो सल्काउँछन् र स्त्रीहरू स्वर्गकी रानीका निम्ति फुरौलाहरू बनाउन पिठो मुछ्छन् र मलाई रिस उठाउँछन् भनी अन्य देवताहरूलाई अर्घ बलिहरू चढाउँछन्। के तिनीहरूले मलाई नै रिस उठाएका छन् त? के तिनीहरूका आफ्नै अनुहारको शर्मका निम्ति तिनीहरूले आफैलाई रिस उठाएका होइनन् र? परमप्रभु भन्नुहुन्छ भनेको छ। हेर्नुहोस्, अब यो समयमा इजरायलले, यहुदीहरूले के गरेका थिए, यस्तै प्रकारको एउटा अनि ईश्वरीय होइन, स्त्रीलिङ्ग ईश्वरत्व, जसलाई चाहिँ स्वर्गकी रानी पनि भन्दो रहेछ होइन, असेरा देवीको अथवा यो अरू अन्य देवीहरूको के गर्थे उनीहरूले त्यति बेला के गरेका थिए, आराधना स्तुति महिमा त्योतिर भड्केर गएका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यहाँ परमेश्वर बेसरी रिसाउनु भयो यो कुराबाट है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामी अरू धर्महरूमा पनि हामीले देख्न सक्छौँ यस्ता कुराहरू, जुन यो स्त्रीलिङ्ग ईश्वरत्वको कुराहरू, फिमेल डिइटीको कुराहरू त्यहाँ हामी देख्छौँ। देवीहरू विभिन्न देवीहरू, सरस्वती देवी, के के देवी हो, लक्ष्मी देवी, के के माता हो, सबै मातै माता होइन। अब यो मिल्दोजुल्दो छैन कति कुरा, यो परमेश्वरलाई यस्तो मन पर्दैन। परमेश्वरमा कुनै पनि यस्ता कुराहरू छैन। फिमेल डिइटी भन्ने कुरा चाहिँ परमेश्वरमा छैन। इङ्ग्लिसमा जहिले पनि ही भन्ने चाहिँ प्रोनाउन चलाएको छ है, कहीँ पनि सी भनेको छैन त्यस्तो। त्यो कुरा चाहिँ हामी देख्छौँ। यूहन्ना 5:21 यहाँ लेखेको छ, किनकि जसरी पिताले मरेकाहरूलाई बौराउनुहुन्छ र तिनीहरूलाई जीवित पार्नुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई चाहन्छ त्यसलाई जीवित पार्छन् भनेको छ। आमेन।
आमेन।
यहाँ माता चाहिँदो रहेछ त? चाहिँदैन रहेछ। यहाँ के भनेको छ, पिताले जसरी मरेकालाई बौराउनुहुन्छ, पिताले पनि के गर्नुहुन्छ, जसलाई चाहन्छ उसलाई बौराएर उठाउन सक्नुहुन्छ, जीवित पार्नुहुन्छ आत्मिक रूपले पनि, र एक दिन उहाँको आगमनमा शारीरिक रूपले पनि के गर्नुहुन्छ, उहाँले जीवित पार्नुहुन्छ। किनभने यहाँ माताको जरुरी छैन, किनभने माता भने छँदै छैन, त्यो किन चाहियो है, त्यो इमेजिनरी हो क्या, त्यो एकदम सोचले मात्रै त्यस्तो कुरा भनेको हुन्, तर बाइबलमा यस्तो कुरो छँदै छैन। माता एक्जिस्टै गर्दैन, अनि किन चाहियो त है। त्यसै कारणले त्यो बुझ्नु पऱ्यो है त हामीले, एकदम वाहियात कन्सेप्ट हो यो चाहिँ। र अन्तिममा हामी पहिलो यूहन्नामा गएर अब अन्त्य गर्नेछौँ। पहिलो यूहन्ना 5:1, पहिलो यूहन्ना 5:1 यसरी लेखेको छ। अब यहाँ टपिकमा लेखाएको छ परमेश्वरको पुत्र येशूमा अनन्त जीवन छ भनेको छ। हेर्नुहोस्, यहाँ लेखेको छ, हरेक जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो, अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ र जो उहाँबाट जन्मेको हो भनेको छ। आमेन।
आमेन।
हेर्नुहोस्, यहाँ के भनेको छ, जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ चाहिँ परमेश्वरबाट जन्मेको हो भनेको छ। यहाँ अब जसले मातालाई विश्वास गर्छ त्यो चाहिँ परमेश्वरबाट जन्मेको हो भनेको छैन यहाँ है, माताको कुरा यहाँ पनि छैन। अझै तल गयौँ भने हामी 10 देखि 12 पदमा त्यसकै यूहन्ना पहिले यूहन्ना 5 को यहाँ लेखेको छ, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ। तपाईँले बाइबलभरि नै यही पाउनुहुन्छ तपाईँहरूले, किनभने येशू ख्रीष्ट नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। येशूमा नै हामीले विश्वास राख्नुपर्छ। येशूले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ, किनभने उहाँ नै हाम्रो लागि मर्नुभएको हो। उहाँकै बलिदानले उहाँले मात्रै हामीलाई के गर्न सक्नुहुन्छ, मुक्ति दिन सक्नुहुन्छ। त्यही भएर यहाँ भनेको छ 10 पदमा, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसँग आफैभित्र त्यो गवाही हुन्छ। जसले परमेश्वरलाई विश्वास गर्दैन उसले उहाँलाई झुटो तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाही विश्वास गरेको छैन। हेर्नुहोस्, परमेश्वरले दिनुभएको गवाही के त? उहाँको पुत्रको बारेमा हो। त्यो कुरा विश्वास नगर्नेले के गरेको छ? आफूले आफूलाई झुट तुल्याएको छ, उहाँलाई पनि झुट तुल्याएको छ भनेको छ। 11 पदमा, अनि गवाही यो हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको कसमा छ? पुत्रमा छ, मातामा छ भनेको छ त छैन। यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। आमेन। यहाँ कति प्रश्न छ। बाइबलको शिक्षा एकदम प्रष्ट छ, एकदम सिधा छ, एकदम बहकाएर घुमाएर धेरै व्याख्या गरिरहन जरुरी छैन। त्यस कारणले बाइबलले चाहिँ हामीलाई प्रष्टसँग यो कुरा भन्दछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ।